हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी पिओएम प्रिन्सिपल अफ म्यानेजमेन्टमा रहेको युनिट 8 को Fundamental of Influencing and Communication भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। यो चाहिँ अरू च्याप्टरको कम्पेरिजन अलिकति सजिलो छ, छोटो छ, मजाले बुझिन्छ, पहिले नै सुनिरहेको कुराहरू हो। यसमा धेरै थ्योरीहरू त्यस्तो पढ्नु पनि कुराहरू केही पनि छैन यसमा है। सजिलो दुई चारवटा डेफिनेसनहरू छ, त्यति मात्रै हो है यसमा। अनि यो च्याप्टर चाहिँ मेनली दुईवटा पार्टमा डिभाइड भएको छ, एउटा इन्फ्लुएन्सिङ, अर्को कम्युनिकेसन है त। यो दुइटाको बारेमा चाहिँ हामी अलिकति डिटेल स्टडी गर्छौँ, त्यति हो। अब हामी जाउँ इन्फ्लुएन्सिङ है त। अब इन्फ्लुएन्सिङ भनेको के हो? इन्फ्लुएन्सिङ भन्नाले चाहिँ नेपालीमा यसलाई प्रभाव पार्ने भन्छ है त। प्रभाव पार्ने भन्नाले कुनै व्यक्तिको विचार, व्यवहार, भावना वा निर्णयमा बलजफ्ती नगरी सकारात्मक प्रभाव पारेर परिवर्तन ल्याउने एउटा प्रक्रिया हो क्या। यो चाहिँ के चाहिँ कस्तो भन्दाखेरि चाहिँ इन्फ्लुएन्सिङलाई अब इङ्ग्लिसमा कसरी भन्ने भन्दाखेरि चाहिँ influencing is the process of changing or shaping the attitude, belief, opinion and behaviors of others through persuasion, communication, motivation and leadership without using force or coercion. It helps manager guides employee towards achieving organizational goal. अब यो भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ इन्फ्लुएन्सिङ भनेको चाहिँ कुनै पनि मान्छेहरूको सोचमा, उनीहरूको विचारमा, उनीहरूको जस्तै भावनामा अलिकति चेन्ज ल्याउने, उनीहरूकोमा चेन्ज ल्याउने, तर कुनै पनि आफ्नै बल लाएर होइन कि उनीहरूलाई धम्काएर, तर्साएर, डर देखाएर होइन कि उनीहरूको आफ्नो खुसीले है। हामी के गर्न मिल्यो, तर अब डर देखाउने धम्काउने भन्दा नि हामी उनीहरूलाई के गर्न मिल्यो भन्दाखेरि चाहिँ अलिक राम्रो कम्युनिकेसन दिएर हुन्छ कि है। अब पर्सुएसन भनेको चाहिँ अलिकति फोर्सहरू नलाइकन हुन्छ कि, सम्झाएर बुझाएर फोर्स नलाइकन मोटिभेसन तरिकाले है, उनीहरूलाई चाहिँ कुनै पनि उनीहरूको व्यवहारमा, उनीहरूको बोलीहरूमा, उनीहरूको एटिट्युडहरूमा चेन्ज ल्याउनु नै के भन्छ, त्यसलाई के भन्छ, इन्फ्लुएन्सिङ भन्छ है त। अब म्यानेजरले कसरी गर्छ एउटा अर्गनाइजेसनमा भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो इम्प्लोइहरूलाई चाहिँ काम मजाले गर है, काम मजाले गर, किन भन्दाखेरि तिमीहरूले मजाले काम गऱ्यो भने हाम्रो अर्गनाइजेसनल गोल चाँडो प्राप्ति हुन्छ, त्यसले गर्दाखेरि तिनीहरूलाई पनि बोनसहरू के इन्सेन्टिभहरू आउँछ तिमीहरूलाई भनिदिन्छ क्या म्यानेजरले। अनि त्यो भएपछि उनीहरूलाई के न फोर्स लगाएको भयो, न उनीहरूलाई डर देखाएको भयो है, उनीहरू त्यही अनुसारले आफ्नो मोटिभेट भएर उनीहरूले काम गर्छन्। अब यसको केही फिचर्सहरू रहेको छ, सजिलो छ है त। एउटा छ हाम्रो नो कोएरिसन। नो कोएरिसन भनेको चाहिँ फोर्सहरू केही बल जफ्तीहरू केही नलाइकन क्या चाहिँ। अर्को पोजिटिभ चेन्ज भन्दा यसको फिचरमा के छ भन्दा पोजिटिभ चेन्ज, यसले चाहिँ मेन चाहिँ एटिट्युड, थिङ्किङ, बिहेभियरमा इम्प्रुभमेन्ट ल्याउने भएर पोजिटिभ चेन्ज भनेको। अवेरनेस भनेको चाहिँ मान्छेहरूको सिचुएसन, इस्यु, अब्जेक्टिभ्सहरू त्यहाँ के कस्तो छ त है, उनीहरूको स्किल्सहरू, उनीहरूको नलेजहरू के कस्तो छ त, कुनै पनि प्रब्लममा उनीहरूले कसरी डिल गरेर आएका छन् त है, त्यो कुराहरूको उनीहरूलाई अलिकति मान्छेहरूलाई चाहिँ मान्छेहरूको यो कुराहरू चाहिँ बढ्छ क्या अलिकति, उनीहरूको त्यो कुराहरूमा चाहिँ अलिकति उनीहरूको सोचाइ बढ्छ, उनीहरूको स्किल्सहरू बढ्ने भयो। र कन्फिडेन्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा अब राम्रो खालको इन्फ्लुएन्सरले अलिकति आफूलाई एउटा बिल्ड गर्छ भन्दाखेरि चाहिँ ट्रस्ट र कन्फिडेन्स बिल्ड गर्ने भयो है। अर्को हुन्छ हाम्रो रेसिप्रोसिटी। रेसिप्रोसिटी भन्नाले चाहिँ यो कस्तो भन्दा अब यो चाहिँ अब रेस्पोन्ड कस्तो, अब people are more likely to respond positively when they feels respected and valued. मान्छेहरू चाहिँ कतिखेर अलिकति राम्रो उनीहरू कतिखेर उनीहरूलाई चाहिँ आफूलाई उनीहरूलाई चाहिँ काम गर्न मन लाग्छ भन्दाखेरि चाहिँ उनीहरूलाई कसैले भ्याल्यु दियो, अहिले मजाले काम गर भनेर सम्झायो, उनीहरूलाई त्यही अनुसारले ट्रिट गर्यो भने बल्ल काम गर्छ इम्प्लोइहरूले, त्यही भन्न खोजेको क्या चाहिँ। अब कन्सिस्टेन्सी भनेको चाहिँ यो चाहिँ अब कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ मेसेजहरू, कुनै पनि इन्फर्मेसनहरू इन्फ्लुएन्सिङ गर्दाखेरि कुनै इन्फर्मेसनहरू मेसेजहरू चाहिँ अलिकति कन्सिस्टेन्ट मेसेज, अलिक भरपर्दो मेसेज हुनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ ट्रस्टमा जस्तै उसले राम्रो खालको अब इन्फ्लुएन्स गरिरहेको छ कुनै लिडरले, म्यानेजरले भन्यो भने इम्प्लोइहरूले पछि गएर उसलाई ट्रस्ट गर्न सक्छ, क्रेडिबिलिटी बढ्न सक्यो है। चेन्ज इन बिहेभियर, अब चेन्ज इन बिहेभियर भनेको चाहिँ the ultimate goal of influencing is to bring behavioral change है, change in individuals or behavioral change in individuals or group. यसको अब इन्फ्लुएन्सिङ गरेर के प्राप्ति हुन्छ भन्दाखेरि चाहिँ है, एउटा अर्गनाइजेसन गोल त प्राप्ति हो, त्यसको साथसाथै चाहिँ मान्छेहरूको सोचाइमा, उनीहरूको ओपिनियनमा, उनीहरूको बिहेभियरमा पनि चेन्ज हुने हो नि त। अर्को हुन्छ रिक्वायरमेन्ट अफ इफेक्टिभ इन्फ्लुएन्सिङ। यसको रिक्वायरमेन्ट के के छ त? इफेक्टिभ अलिक राम्रो भरपर्दो इन्फ्लुएन्सिङ गर्दाखेरि यसको रिक्वायरमेन्ट के कस्तो हुनसक्छ त भन्दाखेरि चाहिँ सेन्सर अवेरनेस हुनु पऱ्यो है। सेन्सर अवेरनेस भनेको चाहिँ अलिकति बुझ्ने खालको, अलिकति राम्रो बोली, फेसियल एक्सप्रेसन राम्रो खालको हुनु पऱ्यो। अर्को इमोसनल इन्टेलिजेन्स, अलिकति राम्रो, अलिकति इमोसनल तरिकाले, अलिकति मजाले बुझाएर होइन, अलिक सबैले बुझ्ने तरिकाले चाहिँ बुझाउनु पऱ्यो।
कम्युनिकेसन स्किल्स भनेको चाहिँ अलिकति इन्फर्मेसनहरू जुन आदान प्रदान गरिरहेको छ, त्यो चाहिँ अलिकति त्यो दिने मान्छे पनि अलिकति दिने मान्छेले पनि अलिकति क्लियरली अन्डरस्ट्यान्ड बुझ्ने तरिकाले सबैलाई दिनु पऱ्यो। नेगोसिएसन स्किल्स पनि हुनु पऱ्यो है। कन्टेक्चुअल अवेरनेस भनेको चाहिँ कुनै पनि सिचुएसन, कुनै पनि इन्भाइरोमेन्ट, कुनै पनि सर्कमस्टान्सेसमा बुझ्नु पऱ्यो के बाहिरको माहौल के भइरहेछ त, अर्गनाइजेसनभित्रको माहौल के भइरहेछ त्यो पनि बुझ्नु पऱ्यो। अहिले कल्चरल अवेरनेस भनेको चाहिँ सबैलाई थाहै छ है त। अर्को fundamental of influencing। Fundamental of influencing भन्दाखेरि चाहिँ the fundamental of influencing refers to basic principles and techniques used to affect thought, attitude and actions of other. Effective influencing is based on। अब राम्रो खालको इन्फ्लुएन्सिङ केमा बेस्ड हुन्छ त है? अब राम्रो इन्फ्लुएन्सिङ दियो भने राम्रो इन्फ्लुएन्सिङ केमा बेस्ड छ त भन्दाखेरि चाहिँ एउटा अब ट्रस्टहरू गेन गर्नलाई, क्रिएटिभिटीहरू बढाउनलाई है, understanding the need of other, अरूको कुराहरू बुझ्नलाई, राम्रो कम्युनिकेसन हुनलाई है, अलिकति इमोसनल इन्टेलिजेन्स पनि हुन्छ यसमा है। पर्सुएसन एन्ड मोटिभेसन भन्नाले चाहिँ कुनै पनि बलजफ्ती फोर्सहरू युज भएको हुन्न, मोटिभेसन दिने काम भइरहेको हुन्छ है। अर्को mutual respect and cooperation हुनु पऱ्यो अलिकति यसको इन्फ्लुएन्सिङ गर्दाखेरि। कन्सिस्टेन्ट बिहेभियर एन्ड एक्सन पनि हुनु पऱ्यो यसमा है त। अर्को हुन्छ इन्फ्लुएन्सिङ सब सिस्टम। अब इन्फ्लुएन्सिङ सब सिस्टम भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ एउटा इन्फ्लुएन्सिङ प्रोसेस भनेको चाहिँ यसलाई चाहिँ के तरिकाले हेर्न मिल्छ अर्को एउटा तरिका भन्दाखेरि चाहिँ एउटा सिस्टम तरिकाले हेर्न मिल्छ यसलाई। सिस्टम भन्नाले तिनवटा कुरा आउँछ, इनपुट, प्रोसेसिङ, आउटपुट है त। जस्तै चाउचाउ बनाउन हामीले के गर्नु पऱ्यो? सुरुमा मैदा हाल्नु, मैदा भनेको इनपुट भयो है। मेसिनमा हाल्ने, त्यो मेसिन त्यसको प्रोसेसिङ भयो, चाउचाउ निक्ल्यो, त्यो एउटा त्यसको आउटपुट भयो। त्यसै गरी मान्छेलाई राम्रो बनाउन, उसको बिहेभियरल चेन्ज ल्याउनलाई के गर्नु पऱ्यो? उसलाई राम्रो नलेज दिनु पऱ्यो, राम्रो इन्फर्मेसन दिनु पऱ्यो। कुन तरिकाले दिने त? अलिकति मोटिभेसनल तरिकाले, अलिकति उसलाई फकाएर अलिकति त्यही अनुसारले हुन्छ कि त्यो भनेको प्रोसेसिङ भयो। उसको बिहेभियरल चेन्ज आयो भने चाहिँ त्यो एउटा आउटपुट भयो क्या। यसरी चाहिँ एउटा सब सिस्टमलाई चाहिँ क्याटेगोराइज गरेको छ है त। त्यही हो। अब इनपुटमा knowledge, information, skills, experience, value, communication रिसोर्सेसहरू चाहिँ यसको इनपुटमा भयो भने चाहिँ यसको प्रोसेसिङ भनेको चाहिँ के कुन तरिकाले दिने त कम्युनिकेसन है। पर्सुएसन भनेको चाहिँ अलिकति फोर्स युज नगरिकन नेगोसिएसन तरिकाले हुन्छ कि, मोटिभेसन तरिकाले हुन्छ कि, लिडरसिप तरिकाले हुन्छ कि, फिडब्याक तरिकाले हुन्छ कि। अनि आउटपुट भनेको चाहिँ त्यसले के केमा चेन्ज ल्याउँछ त है, के के हुन्छ त त्यसको त आउटकम भन्दाखेरि बिहेभियर चेन्ज आउन सक्छ, अलिकति पर्फर्मेन्स राम्रो हुन सक्यो, कमिटमेन्ट बढ्न सक्यो, अलिक कोअपरेसन राम्रो हुन सक्यो है त। अब कम्युनिकेसनमा जाउँ। यति हो इन्फ्लुएन्सिङको बारेमा पढ्नु पनि सजिलो छ, धेरै खालको केही पनि छैन है। प्रभाव पार्ने भन्ने दिमागमा राखेपछि सक्यो, आयो सबैलाई। अब कम्युनिकेसनमा जाउँ। कम्युनिकेसन भनेको त सानैदेखि हामीले सुन्दै आएको कुरा हो। कम्युनिकेसन भनेको चाहिँ कुनै पनि मेसेज, कुनै पनि इन्फर्मेसनको आदान प्रदान है, कुनै पनि कुराहरूको आदान प्रदान है त। तर दुईभन्दा दुई वा दुईभन्दा बेसी मान्छेमा हुनु पऱ्यो, एकजनामा कम्युनिकेसन हुन्न है। अब यसलाई मजाले डिफिनेसनको के छ यसको भन्दाखेरि चाहिँ communication is the process of exchanging information, ideas, thought, feeling and message between two or more people to create mutual understanding है त। अनि अर्को एउटा सजिलो तरिका के छ यसको बुझ्ने भन्दाखेरि चाहिँ it is the process of sending and receiving information between people to achieve understanding। यो चाहिँ दुई वा दुईभन्दा बेसी मान्छेहरू हुने आदान प्रदान, मेसेजको आदान प्रदान हो। के के को लागि भन्दाखेरि चाहिँ मजाले बुझ्नको लागि। यसको फिचर्सहरू, यसको नेचर्स, क्यारेक्टरिस्टिक के के छ त, कम्युनिकेसनमा के के हुन्छ त भन्न खोजेको। कम्युनिकेसनमा हुने कुरा भनेको चाहिँ एउटा हुन्छ टु पार्टिज, दुईवटा पार्टी हुनै पऱ्यो, एकजनामा हुँदैन कम्युनिकेसन, मैले अघि नै भनिसकेँ। अनि अर्को हुन्छ टु वे प्रोसेस, यो एकतिर मात्रै एकजना मात्रै बोले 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 गऱ्यो भने त्यो कम्युनिकेसन होइन, दुईतिर बोल्नु पऱ्यो, फिडब्याक दिनु पऱ्यो, बोलेको कुरा सुने फिर्ता गर्नेलाई फिडब्याक भन्छ। जस्तै मैले कसैलाई हाई भनेर भन्यो भने उसले हेलो हाई भन्यो भने त्यसलाई त्यो एउटा फिडब्याक हो है। पर्भेसिभ फङ्सन भनेको चाहिँ यत्र तत्र सर्वत्र छ यो है, अर्गनाइजेसनको सबै लेभलमा छ, सबैतिर कम्युनिकेसन हुन्छ। फर्मल इन्फर्मल भनेको चाहिँ अहिले म एकछिनमा यसको बारेमा अझै पढ्छौँ हामी। फर्मल भनेको चाहिँ अलिकति लेजिट थ्रुबाट आएको, अलिकति माथिबाट हायर माथि, जस्तै अब म्यानेजरहरूले माथि अनरहरूले चाहिँ कुनै रुल्स रेगुलेसन कुनै कुराहरू जस्तै अब कुनै अर्डर दियो भने त्यसलाई फर्मल भन्छ है। जुन चाहिँ अलिकति डकुमेन्टेड हुन्छ, जुन चाहिँ अलिकति ल यो चाहिँ हो है भनेर सबैले पत्याउँछ, त्यसलाई फर्मल भयो सजिलो तरिकामा बुझ्दाखेरि। इन्फर्मल भनेको चाहिँ साथी साथी कुराहरू रहेका छन्, ए के छ ठिक छ जाउँ भोलि मुभी हेर्न भनेपछि त्यो एउटा इन्फर्मल कुराहरू भयो है त। अब कन्टिन्युस प्रोसेस पनि हो एउटा, अर्गनाइजेसन जबसम्म छ तबसम्म कम्युनिकेसन छ, यो रोकिँदैन कहिले पनि। अर्को हुन्छ ओरल एन्ड रिटन पनि हुन्छ यसमा है। ओरल भनेको बोलेर गर्ने, रिटन भनेको लेखेर गर्ने। रिटर्नमा अब इमेल हुनसक्यो, रिपोर्ट हुनसक्यो, जे पनि हुनसक्यो है त। अब हामी जाउँ इम्पोर्टेन्स अफ कम्युनिकेसन। कम्युनिकेसन किन चाहियो त?
कम्युनिकेसनको इम्पोर्टेन्सहरू के के छ त भन्दाखेरि चाहिँ help in decision making, decision मेकिङलाई चाहिन्छ communication, yes. Improve coordination, coordination पनि राम्रो हुन्छ यसले गर्दाखेरि। इन्क्रिज इफिसियन्सी भनेपछि अलिकति राम्रो अन्डरस्ट्यान्डिङ भयो र कामदारहरूले खुसी भए भनेपछि अलिकति इफिसियन्सी पनि बढ्ने भयो त्यहाँ है, चाँडो काम हुने पनि वातावरण हुने भयो। मोटिभेट इम्प्लोइ, इम्प्लोइहरूमा अलिकति मोटिभेसन पनि हुने भयो है। अर्को फेसिलिटेट कन्ट्रोल, अलिकति राम्रो खालको म्यानेजरले मोनिटर, अलिकति राम्रो कन्ट्रोल पनि हुने भयो त्यहाँ। एउटा रिलेसनसिप राम्रो हुने भयो इम्प्लोइमा म्यानेजर बिच, म्यानेजर इम्प्लोइ बिच, अनर बिच रिलेसन राम्रो हुने भयो। अनि लास्टमा चाहिँ के हुन्छ, जहिले पनि अर्गनाइजेसन गोल चाहिँ जहाँ पनि लगेर घुसाइदिने हो क्या हामीले, यो पुरै पिएम भन्ने अर्गनाइजेसन गोल चाहिँ लाई पनि अलिकति सपोर्ट हुन्छ यसको प्राप्तिको लागि। अब हामी जाउँ process of communication. Process of communication सजिलो छ यो। नर्मल्ली अब मैले हाई भनेर कसैलाई लेखेँ भने म सेन्डर भएँ है, मैले मेसेज इनिसिएट गरेँ, मैले मेसेज कसैलाई पठाएँ भने सेन्डर भयो है। अब त मेसेज चाहिँ के भयो, मेसेज अब मेसेज चाहिँ एउटा अब इन्फर्मेसन हुनसक्यो, आइडिया हुनसक्यो, फिलिङ हुनसक्यो। अब इन्कोडिङ भनेको मेसेज कसरी पठाइरहेछ त, शब्दकोबाट पठाइरहेछ कि सिम्बलकोबाट पठाइरहेछ कि गेस्चरको। यसो मैले कसैलाई बाटोमा हाई भन्यो भने त्यो एउटा हाई भन्यो भने मैले बोलेर कसैलाई हाई भने है। मैले यसो एउटा पेपरमा ल्याएर पुत्ता फ्यालेँ भने मैले के लेखेर फ्यालेँ भयो है। मैले अर्को एउटा ल गेस्चर भनेको यसो हात हल्लाएर यसो के छ भनेर यसो हात मात्रै हल्लायो मुखले नबोलिकन भने त्यो गेस्चर भयो है, त्यसलाई इन्कोडिङ भन्छ। अर्को हुन्छ मिडियम च्यानल, कसरी पठाएको त, फेस टु फेस भेटेर हो कि फोनबाट हो कि इमेलबाट हो कि है। अर्को हुन्छ डिकोडिङ। डिकोडिङ भनेको interpreting and understanding the message, message कसरी बुझाइरहेको छ र कसरी बुझिरहेको छ, पठाउनेले कसरी पठाइरहेको छ र कसरी बुझिरहेको छ अर्कोले। अर्को रिसिभर, पाउने मान्छेलाई रिसिभर भन्यो। फिडब्याक भन्यो भने बस मैले मेरो कसैलाई मेसेज पठाएँ अरे उसले रेस्पोन्ड गर्यो भने चाहिँ त्यो फिडब्याक भयो। अब नोइज भनेको कस्तो हो भन्दाखेरि डिस्टर्बेन्स बेरियरहरूलाई चाहिँ नोइज भन्छ। जस्तै अब मैले फोनमा कुरा गरिरहेको छु, मेरो नेटवर्कै कम छ, मेरो टावरै देखाएको छैन भनेपछि त्यहाँ आवाज कारकुर कुरकुर आउने भयो है, त्यो पुवर नेटवर्क कनेक्सन भयो, त्यो एउटा नोइज भयो। अब म एउटा साथी बाटोमा कुरा गरिरहेको छु, उताबाट गाडी प्याप्यार पुपु गर्दै हर्न बजाउँदै आयो भने त्यो पनि एउटा नोइज भयो, ब्याकग्राउन्ड साउन्ड भयो त्यो एउटा। अब हामी जाउँ structure network of organizational communication है त। यो सजिलो छ, यस्तो अलिकति ध्यान दिएर सुन्नु होला, यस्तो गाह्रो, यस्तो एकदम गाह्रो टेक्निकल टर्म्सहरू के पनि थ्योरी स्योरी के पनि छैन यसमा है त। अब structure network of organizational communication भन्नाले चाहिँ जस्तै अब यसमा के के पर्छ भन्दाखेरि चाहिँ एउटा will network पर्ने भयो। विल भनेको चक्का भनेर सम्झ्यौँ है, will network. यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा in a wheel network all communication pass through a central person. एउटा विल चक्का भन्ने सम्झ्यौँ, बिचमा एउटा मान्छे छ जसलाई चाहिँ हामी लिडर या म्यानेजर या सुपरभाइजर या अनर भन्ने बुझ्यौँ। उसले चाहिँ के गर्छ भने उसले चाहिँ इन्फर्मेसन अरूलाई पास गर्छ, त्यो चक्का घुमिरहेको मान्छेहरूलाई चाहिँ पास गर्छ है। भनेपछि त्यो एउटा के भयो, सेन्ट्रलाइज कम्युनिकेसन हुने भयो त्यहाँ, अलिकति क्विक डिसिजन मेकिङ पनि हुने भयो त्यहाँ, स्ट्रङ कन्ट्रोल अफ लिडर हुने भयो त्यहाँ है। त्यहाँ कसैको कसैको सुन्ने होइन, बस एउटा लिडर या बिचको मान्छेले मात्रै त्यो कुरा चाहिँ इन्फर्मेसन अरूलाई सेयर गर्नलाई चाहिँ will network भन्छ। अर्को हुन्छ चेन नेटवर्क। चेन नेटवर्क भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ communication flow in a straight line from one person to another according to hierarchy. जस्तै अब सुरुमा top level management, middle level management, low level management, माथिबाट मिडियम मिडलमा, मिडलबाट लोमा आयो भने त्यसलाई के भन्छ, त्यसलाई चेन नेटवर्क भन्छ। टक्क एउटा चेन अफ कमान्ड फलो गरिरहेको हुन्छ त्यहाँ। यो चाहिँ एउटा हायरार्किकल अर्गनाइजेसन, जस्तै एउटा आर्मी बेसहरूमा, आर्मी क्याम्पहरूमा यो एकदम युजफुल हुने भयो। त्यहाँ एउटा चेन नेटवर्क हुन्छ। अब आर्मी बेसहरूमा, आर्मी क्याम्पहरूमा कुन नेटवर्क हुन्छ भन्दा चेन नेटवर्क हुन्छ। त्यहाँ चाहिँ माथि माथिकोले तल तलको आर्मीहरूलाई चाहिँ त्यही अनुसारले अर्डर दिँदै जान्छन्, त्यही अनुसारले कुराहरू भन्दै जान्छन् है त। अब हामी जाउँ सर्कल नेटवर्क। सर्कल नेटवर्क भनेको चाहिँ एउटा सर्कल बनाउने, वरिपरि साथीभाइहरू राख्ने, एउटा इन्फर्मेसन एउटा पछि अर्को, अर्को पछि अर्को गर्दै एउटा सर्कलमा रोटेट गर्नलाई चाहिँ सर्कल नेटवर्क भन्छ। त्यसमा सबैको पार्टिसिपेसन हुने भयो, डिसेन्ट्रलाइज कम्युनिकेसन हुने भयो, बेटर मेम्बर इन्भल्भमेन्ट हुने भयो त्यहाँ। अर्को हुन्छ अल च्यानल नेटवर्क। अब सबैले सबैसँग जोसुकै होस्, तल माथि, माथिको मान्छे होस् कि तलको मान्छे होस् कि जोसुकै होस्, माथि हाकिम होस् कि तल पिउन होस्, मतलब भएन, सबैले सबैसँग कुरा मजाले राख्न पाउनु पऱ्यो यसमा चाहिँ है त। अल च्यानल नेटवर्कमा सबैले सबैसँग मजाले कुरा राख्न पाउँछन् डाइरेक्टली। जहाँ चाहिँ ओपन कम्युनिकेसन हुन्छ, हाई पार्टिसिपेसन पनि हुने भयो, टिमवर्क र क्रिएटिभिटी आउने भयो यहाँ। अब हामी जाउँ types of communication. Types of communication एकदमै सजिलो छ, यसमा धेरै कुराहरू केही पनि छैन, बस हामीले दुईवटा कुरा त सुनिरहेको छौँ, फर्मल र इन्फर्मल भनेको। आज अब तेस्रो कुरा सुन्छौँ, इन्टरपर्सनल कम्युनिकेसन। यो पनि एउटा इन्फर्मलै हो है, तर यो चाहिँ इन्टरपर्सनल भन्छ यसलाई चाहिँ हामी एउटा क्याटेगोरी छुट्टै गरिदिएको छौँ यसो चाहिँ है। एउटा हुन्छ फर्मल, अर्को हुन्छ इन्फर्मल, अर्को हुन्छ इन्टरपर्सनल कम्युनिकेसन। यो चाहिँ यसो अब धेरैजनाले चाहिँ के गर्छन् यसलाई भन्दाखेरि चाहिँ यसलाई चाहिँ फर्मल र इन्फर्मल लेखेर फर्मलभित्रै इन्टरपर्सनल हालिदिन्छन्, त्यो पनि गर्न मिल्यो।
है। अब हामी जाउँ, फर्मल कम्युनिकेसन भन्नाले के बुझ्छौँ भन्दाखेरि चाहिँ फर्मल कम्युनिकेसन भनेको चाहिँ अफिसियल मिडियम, अफिसियलबाट मात्रै आएको, जुन चाहिँ चेन अफ कमान्ड फलो गरिरहेको छ है त। माथि माथि बसेको हाकिमहरूले, माथि माथि बसेको म्यानेजरहरूले कुनै पनि इन्फर्मेसन दिइरहेको छ भने त्यसलाई फर्मल कम्युनिकेसन भन्छ। जस्तै formal communication follows the official structure and chain of command of an organization। यसको फिचर्समा official in nature, follow organization hierarchy, usually documented, more reliable and control। जस्तै माथि बस्ने हाकिमले तिमीहरूको भोलि पनि छुट्टी भन्ने सबैले पत्याउने भयो है, त्यसलाई भन्छ फर्मल। अब फर्मलभित्र पनि दुइटा आउँछ, एउटा भर्टिकल कम्युनिकेसन आउँछ, अर्को होरिजेन्टल कम्युनिकेसन आउँछ है त। भर्टिकल कम्युनिकेसन भनेको चाहिँ communication that flows between different level of management है। एउटा म्यानेजमेन्ट लेभलमा चाहिँ कम्युनिकेसन फ्लो भयो भने है, डिफ्रेन्ट, जस्तै म्यानेजमेन्ट लेभल पनि तिनवटा हुन्छ नि त, high level, low level, middle level। यसरी फ्लो भयो भने त्यसलाई भर्टिकल भन्छ। अब एउटा अपवर्ड हुनसक्यो, एउटा डाउनवर्ड हुनसक्यो। डाउनवर्ड भनेको चाहिँ माथि हाई लेभलबाट तल गयो भने त्यसलाई डाउनवर्ड भन्छ। उनीहरूले के दिने भयो त तलको मान्छेलाई भने उनीहरूले अर्डर दिने मिल्यो, उनीहरूले पोलिसिसहरू दिने, उनीहरूले इन्स्ट्रक्सन दिने मिल्यो, यस्तो काम नगरे भनेर उनीहरूले थर्काउनु मिल्यो माथिबाट है, त्यसलाई भन्छ डाउनवर्ड, माथिदेखि तल गयो भने। अर्को हुन्छ अपवर्ड, जुन चाहिँ तलबाट, जस्तै तलकोले थर्काउनु त मिलेन, रुल्स रेगुलेसन दिने मिल्यो तलकोले मिलेन नि त। तलको लेभलले के गर्नु मिल्छ भन्दाखेरि चाहिँ उसले रिपोर्ट दिने हो, उसले फिडब्याक दिने हो, उसले सजेसन दिने हो, उनीहरूले कम्प्लेनहरू पनि दिन सक्यो कहिले है। तलकोले अब रिपोर्ट ल्यायो भने रिपोर्ट दिने उसले चुप लगाएर, त्यो उसको कम्युनिकेसन भयो। अब अर्कोमा जाउँ हामी, होरिजेन्टल र साइड वाइज कम्युनिकेसन भन्नाले चाहिँ अब एउटै अर्गनाइजेसनमा धेरै डिपार्टमेन्टहरू हुन्छ, धेरैजना इन्डिभिजुअलहरू हुन्छ, हो तिनीहरू बिचको कम्युनिकेसनलाई हामी भन्छौँ होरिजेन्टल र साइड वाइज कम्युनिकेसन भन्नाले जस्तै एउटा मार्केटिङ टिम छ, अर्को अपरेसनल टिम छ। मार्केटिङ टिम र अपरेसनल टिमको कुराहरू भयो कि इन्फर्मेसन सेयर भयो भने त्यसलाई हामी होरिजेन्टल र साइड वाइज कम्युनिकेसन भन्छौँ है। जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा वा दुईवटाभन्दा बेसी डिपार्टमेन्टहरूको त्यहाँ कोअर्डिनेसनहरू हुन्छ, टिम डिस्कसन हुने भयो, मिटिङ एलोङ म्यानेजर हुने भयो। यसले के गर्छ भन्दाखेरि चाहिँ improve coordination, reduce misunderstanding, speed of work है त। अब इन्फर्मल भन्नाले चाहिँ मैले अघि नै भनिहालेँ, अब यतिकै यति साथीबिच कुरा भयो अरे, अब कस्तो कुरा भन्दा जाउँ भोलि मुभी हेर्न जाउँ, के खाइस् त आज भन्ने कुरा जस्तो यताउति कुरा भयो भने, साथी साथी बिच दुईवटा मान्छे बिच कुरा भयो भने त्यसलाई इन्फर्मल कम्युनिकेसन पनि भन्ने भयो है, जो चाहिँ अफिसियल हुन्न, यस्तो यस्तो कुराहरू चाहिँ यसमा आउँछ है त। अर्को हुन्छ इन्टरपर्सनल कम्युनिकेसन। इन्टरपर्सनल कम्युनिकेसन भन्नाले चाहिँ जस्तै दुईटा वा दुईजना मान्छे त हुनै पऱ्यो है, अघिदेखि म भनिरहेको छु, दुई वा दुईभन्दा बेसी मान्छेहरू बिच कुनै पनि कुरा इन्फर्मेसन होस्, आइडियाज होस्, फिलिङहरू सेयर हुन्छ भने त्यसलाई इन्टरपर्सनल कम्युनिकेसन भन्छ। जसमा चाहिँ एउटा त्यसको फर्म्सहरू भनौँ है त। अब फर्म्स या टाइप्स जे पनि भन्न मिल्यो। एउटा हुन्छ ओरल कम्युनिकेसन, बोलेर गर्ने कम्युनिकेसन, जहाँ चाहिँ फेस टु फेस भेट्ने, यसो फोन कल गर्ने, त्यसलाई चाहिँ ओरल हुन्छ। अर्को हुन्छ रिटन कम्युनिकेसन, यदि लेखेर कसैलाई दिइरहेको छ, लेटर सेटर इमेल भइरहेको छ भने त्यो चाहिँ एउटा रिटन कम्युनिकेसन भयो। नन भर्बल कम्युनिकेसन भनेपछि नबोलिकन नलेखिकन यसो हात हल्लाएर, यसो कम्मर मर्काएर, यसो आँखा झिम्काएर कसैले केही अब इन्फर्मेसनहरू पास गरिरहेछ, केही सङ्केत दिइरहेछ भने त्यसलाई भन्छ नन भर्बल कम्युनिकेसन है। अब यसको केही बेरियर्सहरू छ, अलिकति राम्रो कम्युनिकेसन भइरहेको थियो अरे, बिचमा केही न केही त्यहाँ अब अब्सट्याकल्सहरू बेरियर्सहरू आइदियो अरे। हो त्यस्तो बेरियर्सहरू केले गर्दा आउँछ त भन्दाखेरि एउटा हुन्छ ह्युमन बेरियर है। ह्युमन बेरियर भनेको चाहिँ मान्छेहरूले गर्दाखेरि आउने बेरियरलाई ह्युमन बेरियर भन्छ, जहाँ चाहिँ अब इमोसनको कुरा आउँछ, एटिट्युड, ल्याक अफ एटेन्सन। अब मैले कसैलाई हाई भने अरे, त्यसले मलाई फर्काउँदै फर्काएन, फिडब्याकै दिएन, त्यसले त्यहाँ के भयो, ल्याक अफ एटेन्सन भयो, त्यसले मलाई सुनेको छैन त किन फर्काउँछ त्यसले है। पुवर लिसनिङ हुनसक्यो, प्रिजस्टिस हुनसक्यो, सुन्नुभन्दा अगाडि नै प्याच्च बोलिदिने है। यस्तो कुराहरू चाहिँ आउँछ हाम्रो ह्युमन बेरियरमा, मान्छेले गर्दा आउने बेरियर। अर्को हुन्छ ल्याङ्ग्वेज बेरियर, यदि अब कुरै गाह्रो खालको गरिरहेछ, बुझ्दै नबुझ्ने कुरा है। जस्तै अब एउटा म्यानेजमेन्ट स्टुडेन्टलाई पो डेबिट र क्रेडिट भनेको थाहा छ त है। अब उसले त्यो म्यानेजमेन्ट स्टुडेन्टले गएर म साइन्स पढ्ने स्टुडेन्टलाई डेबिट क्रेडिट भनेर उसले बुझाउनु थाल्यो भने उसले बुझ्छ त त्यहाँ? अब बुझ्दैन नि त। हो त्यसलाई भन्छ हाम्रो टेक्निकल जार्गन भन्छ यसलाई चाहिँ। टेक्निकल जार्गन भनेको चाहिँ अलिक टेक्निकल टर्म्सहरू युज गरेर यस्तोमा भनेपछि है, अलिकति त्यस्तै खालको वर्ड ल्यायो, त्यस्तै खालको बुझ्दै नबुझ्ने ल्याङ्ग्वेजहरू ल्यायो भने त्यसलाई ल्याङ्ग्वेज बेरियर भन्छ। अर्को छ हाम्रो फिजिकल बेरियर है त। फिजिकल बेरियर भन्नाले चाहिँ जस्तै अब दुईवटा साथी कुरा गरिरहेछन् बाटोमा, गाडीले प्यापा र पुपु हर्न बजाइदियो अरे। सराउन्डिङ, फिजिकल इन्भाइरोमेन्ट या सराउन्डिङले आउँदा सराउन्डिङले ल्याउने बेरियरलाई चाहिँ हामी के भन्छौँ, फिजिकल बेरियर है। अब हुन्छ अर्को टेक्नोलोजिकल बेरियर। अब मोबाइलकोमा टावरै देखाएको छैन, नेटवर्कै कम छ भने त्यो एउटा टेक्निकल बेरियर भयो, टेक्निकल कम्युनिकेसनले गर्दा आउने बेरियर है त। जस्तै अब इन्टरनेट फेलियरको कुराहरू आउँछ यहाँ, सफ्टवेयर प्रब्लम आउन सक्छ, मेरो फोनै बिग्रिन सक्छ त्यहाँ।
अर्को हुन्छ अर्गनाइजेसनल बेरियर। अर्गनाइजेसनल बेरियर भन्नाले चाहिँ अर्गनाइजेसनको स्ट्रक्चर र पोलिसीले गर्दा आउने बेरियर। जस्तै अब इम्प्लोइहरूलाई तिमीहरू काममा कुरा गर्न पाउँदैनस् है भन्यो भने अब त्यहाँ कम्युनिकेसनै नहुने भयो। त्यो एउटा रिजिड रुल, अलिकति अनक्लियर रुल, अलिकति नमिल्ने खालको रुल आयो नि त त्यहाँ। अर्को लङ चेन अफ कमान्ड भयो, धेरैजना म्यानेजमेन्ट टिममा भयो, धेरैले थर्काउने हुने भयो भनेपछि त्यो पनि एउटा अर्गनाइजेसन बेरियर हुने भयो। अर्गनाइजेसनको कुराहरूले ल्याउने बेरियरलाई के भन्छ हामी? अर्गनाइजेसन बेरियर भन्छ है त। अर्को हुन्छ हाम्रो enhancing effective communication overcomes barrier। अब हामीले यत्रो बेरियर त पढ्यौँ, यो human barrier, language barrier, physical barrier, technological barrier, organization barrier। अब यसलाई हटाउन पनि सकिन्छ होला नि त, यसलाई केही कम पनि गर्न सकिन्छ होला नि त। कसरी गर्ने भन्दाखेरि चाहिँ सिम्पल सरल भाषा बोल्ने, सबैले बुझ्ने खालको, टेक्निकल टर्म्सहरू नहालिकन। अब अलिकति सुन्ने क्षमता बढाउने, अलिकति मजाले सुन्ने क्यापेसिटी बढाउने, अलिकति कसैले केही कुरा हामीलाई दिएको छ भने अलिकति फिडब्याक पनि राम्रो दिने, अलिकति नोइजहरू, अलिकति यो सराउन्डिङको जस्तै कहीँ त्यहाँ गाडी प्याप पुप गरिरहेको छ भने म अलिकति पर लगेर कुरा गर्छु साथीसँग है। अनि अर्को चुज एप्रोप्रिएट कम्युनिकेसन च्यानल, अलिकति राम्रो जहाँ चाहिँ अलिकति बेस्ट मेसेज पाइन्छ त्यहीँबाट कुरा गर्ने। जस्तै अब अहिले भाइबर र स्काइप, भाइबर स्काइप उहाँ जुम भन्ने छ, म जुम चुज गर्छु मिटिङको लागि भने जस्तो हो क्या चाहिँ। अर्को हुन्छ डेभलपमेन्ट कम्युनिकेसन स्किल, अलिकति बोल्ने, लेख्ने, सुन्ने अलिकति स्किल्सहरू ट्रेन गर्ने, आफूलाई अलिकति बिल्डअप गर्ने है, ऐनामा हेरेर बोल्न सिक्ने आफूले सुरुमा, अनि मान्छेहरू कुरा यसो सुरुमा ध्यान दिएर सुन्न सक्ने क्षमता राख्ने, अलिकति अब मोडर्न टेक्नोलोजीहरू पनि युज गर्ने, अनि प्रमोट ओपन कम्युनिकेसन, सबैले आफ्नो कुराहरू सबैलाई राख्न दिन, सबै त्यहाँ अलिकति कुराहरू सेयर गर्न दिने एउटा वातावरण बनाउने, सिम्प्लिफाई अर्गनाइजेसन स्ट्रक्चर, अलिकति त्यस्तै खालको अब बोल्दै नमिल्ने खालको पोलिसी छ कि के छ कि त्यसमा त्यस्तोमा चेन्जेस ल्याउने, हटाउने। अर्को हुन्छ build mutual trust and respect, अब सबैमा ट्रस्ट अनि सबैलाई आदर सम्मान गर्ने है त। अब यो च्याप्टर यति नै रहेको छ, खासै धेरै यो च्याप्टरमा पढ्नुपर्ने कुराहरू केही पनि छैन, एकदम छोटो च्याप्टर छ। अब एक्जाम पोइन्ट अफ भ्यूले त्यस्तो धेरै इम्पोर्टेन्ट पनि होइन, यहाँ क्वेसनहरू अलिअलि आइरहेको हुन्छ, तपाईँहरूले चाहिँ मजाले एकचोटि सुन्नुभयो भने पनि च्याप्टर गर्न सकिन्छ है त। च्याप्टर अब 8, 9, 10, 11 नै सजिलो छ, खासै गाह्रो यो चारवटा च्याप्टर अति नै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। जति थियो बिचको च्याप्टर हो क्या यो 4, 5, 6, 7 चाहिँ अलिकति लामो लेन्दी च्याप्टरहरू हो, पछाडि चाहिँ छोटो छोटो च्याप्टरहरू छ। अनि अब त्यही हो, लास्टमा हामी क्वेसनहरू चाहिँ हामी लास्टमा प्रोभाइड गर्छौँ है, सबै च्याप्टर वाइज रिभिजन पुरै सबै मजाले एकचोटि अन्तिममा हामी सबै प्रोभाइड गर्ने नै छौँ। अनि अहिलेसम्म जो जसले भिडियो हेर्नुभयो सबैलाई thank you है त। अनि भिडियोमा लाइक हानिदिनु होला मन पऱ्यो भने, कमेन्ट यसो कमेन्ट छोड्नु होला, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सबैले सब्सक्राइब हानिदिउँ, अलिकति माया देखाउँ।